चिया ल्याइदियो एक कप चिया यहाँ भैयालाई। ओ साथी, एक कप चिया ल्याइदियो भैयालाई मिठो न।
होइन, अलिक मिलाइदिनुहोस् न।
क्यास थापा यहाँ गान्धी हेर न।
गान्धी त छ, खालि गान्धी नदेखाउनु, सामान पनि हेर्नु।
ल सामान हेरे त हौ बाबा, तिमी बोकेर जाँदै थियौ घाममा, मलाई माया लाग्यो, म गाई ल्याएर आएको मान्छे, गरिब मान्छे।
हजुर। ए गरिब मान्छे, गरिब मान्छे को भन्नुहोस् त, यस्तो बोक मालिकको बोक्ने के?
दाजु आउनुहोस् मेरोमा। ओ साथी सुन्नु नि, दाजु मेरोमा आउनुहोस् भने कि भनेन मैले।
हजुर
अब उनीहरू मालिकनीहरूको कुरा नसुन तिमी, मेरो कुरा सुन।
हजुर
यो गोजीमा हाल, छोडिराख, हिँड, अर्को पालि आऊ, म तिमीलाई अझै एउटा डिल दिन्छु।
दाजु। अच्छा, मेरो कुरा सुन्नुहोस् दाजु, त्यो दुईवटा सेट 3500 गरेर 7000 बेच्छ भन्ने दामले।
एउटा कुरा नहुँ
अब तपाईँले 6वटा
पग्ला बन्न चाहिँ
राख राख पैसा राख।
ब्ल्याङ्केटको यसमा पनि सेट छ हो, सुन्नु न, तिनवटामा त सेट छ दाजु,
मलाई नि सुन न,
होस् होस् दाजु।
यो नि माल त्यो रेटको मालै होइन, मेरोमा उहाँ पनि छ, नेपाल ब्रान्ड आउँछ।
अर्को कुकर छ बिच त्यही लाग्छ। अर्को कुकर छ बिच
नेपाल ब्रान्डै हो दाजु।
होइन हौ, नेपालको ब्रान्ड भन्दा पनि नेपालले पनि
त्यही लाग्छ।
यो तपाईँलाई कहाँको लाग्यो?
यो त भन्दै होइन नि, त्यो माल त अलि छ पहिला ल्याएको जस्तो
यहाँ हेर्नुहोस् त के लेखेको छ।
लेख। यो तिम्रो एचएमआईको लेखेको छ नि, यस्तो टी सर्ट मेरो पनि छ नि एचएमआई लेखेको।
यो त इन्डियन हो, यो चाहिँ नेपालको हो नि त।
जे लेख्यो त्यही दाम दिनु
तपाईँलाई नेपालको भन्नु हुँदैछ हो, अन्त नेपालको छ त, क्वालिटी राम्रो छ,
होइन हौ, क्वालिटीमा भनेको साथी, लेख्नु जे पनि लेख्छ न पैसा।
त्यति सक्दैन दाजु, अलिक
थाहा के हो नाम तिम्रो?
छोड्नु हो।
मिलाएर दिनु।
तिम्रो नाम के हो भन न?
कलिम।
कलिम भाइ के हो? कलिम के हो? मुसलमान हो?
हजुर
लु कलिम, कलिम मिया कलिम, लु राख।
दाजु, कसम भनेको म एमडी कलिम।
कलिम अली हो, कलिम अली हो, एमडी कलिम न। थाहा थाहा न, चिया पिएर जाऊ।
सक्दैन,
अर्को पालि अझै छ ठुलो व्यापार तिमीसँग मेरो गर्नुपर्ने।
ठिक छ, व्यापार गर्नुहोस्।
तिमी यहीँ ल्याइदियो, सधैँ आउँछ कि आज मात्रै देखेको तिमीलाई मैले?
म त यता फर्स्ट टाइम आएको दाजु।
फर्स्टमा तिमीले यत्रो पैसा कमाइरहेको छ,
यहाँ यत्रो मेरो यत्रो ब्ल्याङ्केट 6वटा ब्ल्याङ्केट 1000 रुपियाँमा तपाईँले सिरक बेडसिट पाउँछ भने भन्नुहोस्, तपाईँ नै विश्वास गर्नु।
हावा नपेटा तिमी। उहाँ साथीहरू नि, ओइ ओइ भाइ यहीँ छ त, राजेश त यहीँ छ त। यो मेरो भाइ हो, फुपूको छोरा, यो डेली सिलगढी जान्छ, यसले मलाई ल्याइदियो भने ल्याइदिन्छ।
हजुर,
यो सिलगढीमा यो ब्ल्याङ्केट कसरी पर्छ भन्दा भाइ, मैले 1000 रुपियाँ गोटा उसलाई दिएको।
400-500 रुपियाँ।
लु हेर, लु हेर,
उसले चाहिँ कति भन्दैछ?
यसो गर्नुहोस् न दाजु, मलाई पनि लिएर जानु हो, गाडीको भाडा दिन्छु, मलाई किनिदिनुहोस्,
म सबै बिजनेसम्यानले त्यसै भन्छ, मलाई ल्याइदिनु भन्छ।
जाउँ हिँड।
सिलगढीको त
दिइहाल्छु गाडी भाडा, तर 400-500मा चाहिँ दिनुपर्ने।
भयो, नथप
कति कति रुपियाँ चाहिँ दिएको हो?
छवटालाई 6000 भन्नुहुँदैछ, कहाँ पोसाउँछ?
लु
दिइहाल न अन्त, तिमी किन भारी
लु साथी
खरिदै दाम आउँदैन।
बोकिरहन्छ?
हजुर,
गन न,
पैसा नथप भन्दैछु।
अब
थपेर दिएको छु, गन न तिमी, गन न, गन, गनेर गन न।
गर्नु त केही छैन नि त, खरिद दाम आउँदैन दाजु। तपाईँको लागि लास्ट 8000,
कहाँको अरे यो?
अबै
नेपालको?
8000,
मैले नि बुझी कुरा बुझेरै तिमीलाई रेट दिएको,
गरम महिनामा चाहिँ कस्तो ब्ल्याङ्केट किनेको अन्त?
त्यही त भनेको त।
मारेको छुइनँ बाबा तिमीलाई। ऊ यहाँ हाम्रो दादा हुनुहुन्छ, ऊ दोकानदारी।
6100 सक्दैन, हात जोड, माफ गर्नुहोस् ल, सक्दैन।
अन्त अब लु हेर, त्यत्रो पनि सकेन भन्दैछ अलि चाहिँ के गर्ने अब?
अब एउटा दुइटा कहाँ हुन्छ, अब छवटा ब्ल्याङ्केट मिलाएर
हो छोडिदेऊ छोडिदेऊ, इरी गर्छौ।
तिमी घाममा बोकेर हिँड्छ, लास्ट तिमीलाई 100 थपिदिन्छु न।
दिन्छु। होइन, अब 100 200हरू त नगर्नु,
होइन अब म सक्दिनँ, अब चाहिँ म मेरो गोजीमा हाल्ने पैसा त्यो पनि तिमी सक्दैन भने ल्याउ गरोस्।
त्यो जति छ सबै दिइहाल्नुहोस् न, मलाई राम्रो हुन्छ, नाफा हुन्छ होइन।
दिँदिनँ दिँदिनँ। यहाँ त म त कुखुरा किन्नु जानु आँटेको मान्छे, तिमीलाई दिएको पो अब आइहाल्यौ भनेर गाई तान्दै गरेको मान्छे।
अच्छा, एक काम गर्नुहोस् न, तपाईँ यहाँ 1000 रुपियाँ दिनुहोस् ल, 7000 दिनु, यो दुइटा राख्नु, 1000 दिनु, यो 500-500को दुइटा दिनु।
होइन यो दुइटा राख न, चिया ल्याइदियो एक कप, बस भयो, कुरो मिल्यो। यो ल ल खोइ सिसा ल्याऊ, सिसा खोइ यहाँ ल्याऊ न, सिसा ल्याऊ न, मलाई हतार छ, म कुखुरा लिनु जानुपर्छ टिस्टा।
होइन होइन होइन, मिलेको छैन दाजु, होइन होइन दादा, सरी सरी, ठिक छ ठिक छ, म दिइहाल्छु, तर सक्दैन दादा, सक्दैन।
लु सिसा ल, लु हाल हाल हाल, माल हाल, माल हाल। हुँदैन भाइ, एक कप चिया देऊ लु, अलि कलम, कलम अलि ल देऊ हाल चिया, कलम अलि लु म गएको,
होइन,
अलि मिलाएर देऊ न, ठिकै हो त भाइ।
म होइन
अन्त अरे
कहाँ
मिल्यो मिल्यो
बोकिरहन्छौ यत्रो
अब
मिल्यो
सामान तिमी अन्त।
छवटा छ दाजु, एउटा दुइटा कतै सेट भएको मिलेको छैन दादा।
मिल्यो हो। तिमी आज राम्रै मान्छेसँग भेट भयो है, घ्याप्पै कुरो मिल्यो,
त्यो त एकदम यहाँ डल्लै बिक्री हुँदैछ यता राम्रो।
7000 गर्नु, 7सम्म,
कुरो मिल्यो, मिल्यो, कुरो मिल्यो।
ठिकै छ, ठिकै छ भाइ, मिलाएर दिइहाल्नु हो।
7 लास्ट 7000। अब 100 100 गर्दै नगर्नु।
तिम्रो माया लागेको है साथी, तिमीलाई साथीको नाताले दिएको है मैले यो चाहिँ।
होइन
साथीको नाताले दिँदैछु।
सक्दैन। 100 200 गरेर होइन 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 होइन, यो
सक्छ तिमीलाई नाफै छ दाजु, नाफै छ।
हुन्छ भाइ तिमीलाई यो
त डल्लै नाफा हो नि, यो सबै नाफा हो।
दाजुको ज्याकेट म बाक्लो होला, तिम्रो ब्ल्याङ्केट बाक्लो छैन साथी।
यो पातलो हो,
हो हो हो
तिमी ठुलो कुरो नगर,
ए रे
हो,
तिमी ठुलो कुरो नगर,
साँच्ची।
ज्याकेट चाहिँ बाक्लो हो
हो कि होइन?
अरे यो भाइ लु छामा न, यो कस्तो कुरो गरेको यार।
पक्का,
लु हेर यहाँ छामा हो अन्त
पक्का बाक्लो छ त्यो, योभन्दा बाक्लो पक्का हो।
न
यो एकखेप धुँदा खतम हुने माल हो। लु भयो, उसलाई चिया दियो त। लु सामान दिइहाल भाउजूको हातमा।
यो 20 वर्ष ग्यारेन्टी छ दाजु।
ग्यारेन्टी नदियो प्लिज, ग्यारेन्टी नदियो, म पनि व्यापारै गर्छु।
अच्छा एक काम गर्नुहोस् न, अब सुन्नुहोस् न, होइन होइन होइन, सक्दैन सक्दैन।
भयो भयो, अब म सुन्दिनँ, अब म सुन्दिनँ। म गएको कुखुरा लिएर, म कुखुरा लिनु गएको। खै स्कुटीको चाबी ल्याउ ल्याउ भाइ, म बात मारिरहनु भ्याउँदिनँ अब, म लागेँ। ल ठिकै हो, ठिकै ठिकै, दिएको दिएको।
ठिकै हो नि बेसी भयो।
खै स्कुटीको चाबी ल्याउ त। ल चिया पानी खाएर जानु ल भाइ। ओ चाबी कहाँ छ स्कुटीको?
अच्छा एक काम गर्नु, लास्ट 500 दिने, होइन त्यसो भए लानु ल,
म सुन्दिनँ, म गएको, म सुन्दिनँ, म सुन्दिनँ। हो लु ल्याऊ पैसा ल्याऊ।
लास्ट 500 थप्नु, 500 थप्नु लानु,
होस् होस् होस्, म थप्नु, म गएको, म गएको। ओ चाबी ल्याउ न, म गएको भन्दैछु।
500
अँ म सुन्दिनँ। ओ चाबी ल्याउ ल्याउ, म गएको। नानी ल्याउनु पऱ्यो, उयो गर्नु पऱ्यो।
कति बज्यो?
2 बजेन।
बजेको छैन। उयो पनि लिएर आऊ है।
ल के छ, चिया देऊ। अँ चिया देऊ, चिया चिया, यो मान्छेलाई चिया चिया देऊ एक कपलाई, बिचरा टाढोबाट आएको, देऊ न एक कप चिया।
बनाउँदैछु हौ।
अँ ऊ सामान ऊ प्याकिङ गरिदिन्छ उसले नै, पट्याएर दिइहाल्छ। लु ल बादमा फेरि भेटौँ, हात मिलाऊ।
आउनु न, जम्मा 6वटा छ,
अँ 6वटाको त दाम दिएको त कतिवटा भनेको
500 थप्यो भने न त सक्दैन।
त्यो त हल्दी हो।
त्यो 300 ल्याऊ त मलाई। ओ अहिले छैन now.
खानेको होइन।
लु लु
500 थप्नु भनेको त दाजु, 200 अब नगर्नु।
लु लु ल, यो चाहिँ लास्ट तिम्रो अनुहार हेरेर दिएको यो चाहिँ।
अन्त लु त्यसो भए 200 दिनु, लु 200 दिनु त्यहाँ।
अब म गएको भाइ स्कुटी लिएर, त्यो यदि पसायो भाउजूलाई पैसा दिइराख, चिया पियो जाऊ, म हिँडेँ।
भाइ एकछिन न, एउटा सानो
बोल रहा है 1000।
ए
हाँ
1000 से ज्यादा बढ गया।
3500 का है ये।
देखिए देखिए देखिए, कलकत्ता में उतना पड़ेगा मैडम?
मैं क्या बोलूं।
गरम महीना में सस्तो ले।
कलकत्ता में भी 2000 से नीचे नहीं मिलेगा,
ओ भैया उतना गरम है, कौन लेता है वहां पर?
विंटर में मिलता है, विंटर में दाम है ना वहाँ पर।
हाँ?
वेट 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 कैसा है?
अभी तो फ्री में नहीं लेगा।
वेट से
वो कुछ नहीं है, इसका वेट भी नहीं है।
जितना लाइट वेट होगा उतना दाम ज्यादा रहेगा।
अच्छा अच्छा अच्छा, हवा का ज्यादा दाम।
ये है ना, इसका वहाँ पे दाम ज्यादा है।
हाँ, 2500 थोड़ा ज्यादा।
यो ठिक, यो चाहिँ गरम हो।
ज्यादा ज्यादा ज्यादा, बहुत ज्यादा बोल रहा है।
विन्टरमा कामै छैन हाम्रोमा।
विन्टरमा त यसले त कामै गर्नु।
अन्त यहाँनिर त गरम महिनामा त होला वहीँ गरम हुन्छ नि त।
इसको चाहिँ
च्यापियो ओ साथी, ल ल यहाँ हाम्रो साथी।
200 चाहिँ थप्नु।
ओ तिमी कहाँ कहाँ घुम्छ यो एरियामा?
दार्जिलिङ डल्ले डिस्ट्रिक्ट,
नेपाल,
नेपाल, कालिम्पोङ, गान्तोक,
सिक्किम, कारगिल किन नगएको? कश्मीर, कारगिल अस्ति बन्दुक पड्काउनेपट्टि त्यहाँ त मरे जान्दैन रहेछ फेरि।
कहाँ जानु सक्छ?
त्यता पनि जानु नि
जान्दैन है त्यहाँ, बिहार हो घर।
त्यहाँ जानु बिहार।
सुन त, अर्को पालि पिलो ल्याएर आउनु 10वटा, फेरि दाम बेसी गऱ्यौ छुट्टी,
वासेबल ल्याइदिउँ, दाम त रिजनेबल हुन्छ।
पिलोको त कति पनि पर्दैन हौ।
मिलाएर लिएर आउनु।
ओरिजिनल वासेबल ल्याइदिन्छु टुलिप कम्पनीको, कि डुप्लिकेट चाहिन्छ?
डुप्लिकेट चाहिँ कस्तो हुन्छ?
डुप्लिकेट कालो रुवाको
रुवाको होइन, उयसको पाउँछ नि।
वासेबल।
ल यो भाइको अलिक सामान किनिदिनु, मिलाएर दिँदो रहेछ यहाँ साथीले हो। अघि मलाई 16,000 भनेको थियो, अहिले लास्टमा 6,000मा 7,000मा दियो माल। ठिक छ भाइ, तिम्रो बिजनेस मान्यो मैले, मलाई मेरो पनि मान्यो होला नि तिमीले,
ढोलक यसै हो त,
बिजनेस मेरो पनि ठिकै लाग्यो होला।
ठिक छ, जोक्का जोकी राम्रो छ बिजनेस।
जोका जोकी है।
बेड कभर चाहिँ त्यहाँ नहालिदिएको भित्र।
बेड कभर अहिले एक्स्ट्रा,
बेड कभर दिएनौ फेरि पैसा फाङ्छ है म त।
बेड कभर त अलग्गै राखेको छु नि।
होइन के हो यो?
लाने भन्दैछु
ए यहीँ किनिदिएको डल्लै?
तपाईँले राख्नुभयो आधी हो, यो पनि अब
अँ ए दिदीले लिइदिनु भयो।
हजुर हजुर, लिउँ भनेको दामै महँगो न महँगो भन्छ उसले।
ओ यो कसरी भन्दैछ?
उसले त 3000 कुन हो सेटको पो, कुन
3000 सेटको
आमामा,
जोरबङ्गलामै किन्छु नि होइन।
कार्पेट सोफा कभर छ।
हेर बिचरा जोरबङ्गलाबाट आएको मान्छे मेरोमा,
लास्ट 2200 भन्नु,
यहीँको मान्छे लाँदैछ भाइ, सोच न अब।
मिलाएर देऊ न।
2200 दिनुहोस् न, लास्ट 2200 दिनु।
यहाँ भाइले पनि राख्यो, तिमीलाई किन हल्का हुन्छ अलिकति सब।
तिमी त पुक पुक भयो त आज।
कहाँ पुक पुक भयो,
यो मान्छेले त यही बिजनेस गरिदिरहेको रहेछ नि हौ।
लसमै चल्दैछ नि।
हामी ब्याग पनि किनिदिँदैछौँ तिम्रो ब्याग पनि किनिदिँदैछौँ।
ए हुन्छ हुन्छ।
1500 भाइ।
अब यी देख्यो, हाम्रै केटाहरूले गरेको भए हामी किनिदिन्थ्यौँ, अब हाम्रो मान्छेले त गर्दैन, अब उनीहरूले गर्दैछ, के गर्छौ तिमीहरू? हजुर भन्नुहोस् न।
केसको बारेमा सोध्दैछ कि
ओहो हो, नमस्कार सर, नमस्कार।
केसको बारे
कलकत्ता से ना आप लोग?
कोलकाता से।
ये वाला मेरा ये स्टाइल है मेरा,
हाँ, ये स्टाइल कैसे हुआ?
बनाया है मैंने, खुद बनाया, अपने केस खुद बनाया है।
हाँ वही तो मैं बोली, कुछ बना है। हाँ।
मैले भने जन्मदिनकै भने, तपाईँले भने बनायो भने
ए होइन नि,
हम्म।
बनाए।
मैं स्कूल लाइफ में ऐसा नहीं था।
हम्म।
जब बाद में मैं स्कूल छोड़ के ड्राइविंग किया ना, उस समय मुझे पसंद आया, तो जो वर्ल्ड कप चल रहा
हाँ वो अच्छा।
अच्छा अच्छा, फुटबॉलर को देख के
हाँ, तो
हाँ।
उसमें से आपको।
उस समय मैं भी फुटबॉल थोड़ा बहुत खेल लेता था, उसका अच्छा लगा बाल।
हाँ, एक फुटबॉलर है बहुत फेमस उस टाइम का, नाम अभी याद नहीं।
वो यूनिक था टीम में, सब लोग रोनाल्डो को पीछा कर रहा था उस समय, तो मुझे ये वाला बाल अच्छा लगा, मैंने बना दिया।
हाँ यूनिक था, यस। हाँ हाँ हाँ, उस टाइम का कोलम्बिया है।
म त जन्मदिनकै भनेर भनिदियो।
हाँ नहीं नहीं, वो बनाए।
होइन नि, नहीं, जन्मदिन वाला वो दीदी का पास है, दीदी भी है वहाँ, अभी आया मुझे मिलने के लिए। वो दीदी का खुद का जन्मदिन, जन्म से ही है, वो माता ही है, पूजा वूजा करता है। अभी ये ब्लैंकेट वाला को बिजनेस अच्छा हो रहा है ना। ठीक है, थोड़ा बैठिए। ल अलिसा, उहाँहरूको अलिक छिटो उहाँ गाडी लिएर जानुपर्छ। ल आज है साथीहरू, बिजनेस पनि गर्दै आजको दिनमा ब्ल्याङ्केटवाला पनि आइरहेको, यहाँ यता गेस्ट पनि आइरहेको, अनि यहाँ हाम्रो ब्याम्बु माम्सले पनि हाफ वर्क गरिसक्नु भएको रहेछ। आधा चाहिँ फेरि मैले इङ्ग्लिस बेसी बोली पठाएँ, हाफ वर्क भनी पठाएँ, आधा काम भन्नुभयो है ब्याम्बु माम्स, आधा काम चाहिँ उहाँले गरिसक्नु भएको छ।
आधा काम। अच्छा, भोलि मलाई फ्ल्याप डिस्क ल्याइदिनु न।
के चाहिँ?
फ्ल्याप डिस्क मेरो म मेसिन लिएर आउँछु कि, त्यसमा यिनीहरू यो सुक्खाहरू चाहिँ नि त्यसले छिटो हुन्छ।
अच्छा अच्छा,
यो काँचो चाहिँ अब यो यसले यी यसरी छोडिदिनु पऱ्यो नि त, यो छोडिदिनु पऱ्यो नि।
अच्छा, खौरिनु पर्यो यो।
यो सँगै त बेकार हुन्छ नि त, काँचो तुम्बाकै लागि हो।
तोङ्बाकै लागि हो यो। यो तोङ्बा बनिँदैछ
हजुर, तुम्बा बनिँदैछ, ढुङ्ग्रो बनिँदैछ खौरेर।
खौरेर। कति सालको वारेन्टी छ यो ढुङ्ग्रोको?
अब यसको उमेर हेरेर यो त मैले इमर्जेन्सीको लागि बनाएको छु। अब यो त खप्यो भने लामो पनि खपिहाल्छ र साह्रै लामो नजानु पनि सक्छ, 2 वर्ष 3 वर्षसम्म जानु पनि सक्छ।
अच्छा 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 अच्छा, ल के ल्याउनु पर्ने भयो अरे?
फ्ल्याप डिस्क
कहाँ पाइन्छ यो?
टिस्टा
टिस्टामा पाइन्छ। ल कति?
एउटा हुन्छ 60को, एउटा 80को, एउटा 100को हुन्छ हो। दुईवटा 60को, दुईवटा 80को, दुईवटा 100को ल्याइदिनु न।
ल
त्यो ग्राइन्डरमा फिट गरेर चाहिँ
ढे पार्नु।
एकदम छिटो हुन्छ नि त।
अच्छा अच्छा, अँ ल
ल यो सुक्खा जतिलाई चाहिँ त्यसो गरौँ हो। सुक्खालाई पनि यसरी नै खौरिरहँदाखेरि चाहिँ एकदमै ज्यादा समय लाग्छ हो। अन्त हाम्रोमा समय छैन, भोलि मात्रै त हो हातमा, अन्त पर्सिको दिन त तयार चाहियो बिहान।
सही हो सही हो, तर चाहियो।
त्यसले गर्दाखेरि चाहिँ त्यसो भएको ल।
ल ओके। ल साथीहरू, अस्ति तपाईँले भन्नुहुन्थ्यो कहाँ हुन्छ त्यो भिरखोरमा मकै भन्थ्यो, मकै त के हो ब्याम्बोमा
दामी भएको छ, दामी भएको छ।
गोड्ने बेला भइसकेछ त यो भिरखोरमा त ड्याममै कालिसले खाएर उफ्रेको, त्यसलाई नै रोपिदिएको, बाँदरलाई रोपेको यो
यो उँभो उँभो पनि छ रहेछ, ड्याममै रहेछ उब्रेको। ओ कालिज माथि रहेछ अघि।
होइन। बिहान त यहाँ पानी खानु आउँछ नि त्यो मेरो माथि ट्याङ्कीमा, त्यहाँ पानी खाने छ, त्यहाँ खाएर यता चर्छ ओर्छ जान्छ, ओथ्रा उहीँ माथि छ।
आमामा एकदम एकदमै दामी। आमै
मैले अस्ति देखेको अन्डासँगै छ त्यहाँ।
बस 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 बस।
शान्ति। यी मकै त आमाले दुधबाट दुधबाट हालिदिएको थियो हो, ए मजाले उम्रियो त अन्त। भिरखोर पनि काममा आयो है ब्याम्बोमा।
अब यसमा नि अलिअलि अलिअलि खन्सेर खुर्केर नि यो ढुङ्गासुङ्गा निकालेर माटो मात्रै हुन्छ।
हजुर अँ
अदुवा यस्तो दामी हुन्छ यो, अब्बै यस्तो यो खालको यसरी उठाउनु पर्ने हुन्छ बस्नेको अदुवा।
ए अदुवा यहीँ हुन्छ भनेपछि यसपालि त अदुवा यहाँ पो रोपिदिन्छौ अदुवा। मेरो तल अदुवा रोपाइ भएको छैन कि जग्गा नपाएर नभ्याएर जमिनमै छ पोहोर रोपेको, ल्याएर यहाँ पो गाडिदिन्छौ है।
हजुर, ए यहाँ अलिक ल्याएर गाडिदिनु न, यहाँ दामी हुन्छ।
यो
अब यो पुरै त छ,
मे सकेर ल्याएर गाडिदिनु पऱ्यो मेडे पछाडि है।
खन्यो ओऱ्यो ढुङ्गासुङ्गा छान्यो,
अँ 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 त्यसै गर्नु पऱ्यो।
मल छ भने हाल्यो, होइन भने पर्दैन पनि।
अब यो भिरघरमा
यो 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 कम्पोस्ट नै पुरै छ यहाँ।
छ छ छ, ठिक आइडिया दिनुभयो। लु म अदुवा रोपेको पनि तपाईँहरूलाई भिडियो देखाउने छु साथीहरू यही जग्गामा पक्कै पनि हो। उहाँले आइडिया दिनुभयो।
सही आइडिया दिनुभयो मलाई उहाँले। कहाँ त्यो बाँझो मारिबस्नु माथि, गोरु पनि पाउँदैन हो,
त्यही त, गोरु पनि पाउँदैन, मान्छे पाउँदैन।
मान्छे पाउँदैन, बरु म एक्लै ल्याएर रोपिदिन्छु ड्याङ्गे ड्याङ।
हाँ?
हाम्रो केटाहरूले आज ढेँडो खाँदैछ।
सुर्ती
लोकल कुखुराको
सुकुटी कति केजी हो सुकुटी?
19
लोकल
भैँसीको होइन भेष।
लोकल कुखुरा घिउ
मलाई यो त मन पर्दैन, नखाऊ तिमी। पापा त कहिले खाँदिनँ त म।
लोकल सुप
कस्तो रहेछ,
दामी छ।
हेलो,
रायो साग
ल ल निकालिराख भन्न।
स्यालेड
गुन्द्रुकको अचार, के को स्यालेड।
अँ बेलुका ल।
गुन्द्रुक
अन्त प्याज पनि
छिटो खा, ऊ माथि कुखुरा खोर बनाउनु जानुपर्छ भनेको।
उसलाई लगेर काम लगाउनु।
कुखुरा ल्याइरहेको छु अघि बिहान, हाँस पनि ल्याएको छु।
राजा त्यो अस्ति देखाएको तलको।
छिटो हिँड छिटो हिँड, कहाँ ढिलो गएको।
कर्मु हाँस हेर्नु जाँदैनौ?
अब उहाँहरू चाहिँ अघि एकदमै हामी अलिकति टाढोबाट भन्नुभएको थियो र ढेँडो हुँदैन भन्ने खालको कुरा भएको रहेछ। अब आइहाल्नुभयो टाढोबाट, टेस्ट गरेरै जानुहोस् भन्दाखेरि चाहिँ उहाँहरूले टेस्ट गर्नुभयो। कस्तो के भएछ जोजो?
एकदम दामी।
मिठो हुँदो रहेछ हौ, फर्स्ट टाइम खाएको।
फर्स्ट टाइम खाएको ढेँडो कि मतलब म ढेँडो भन्दा पनि कोदोको ढेँडो चाहिँ क्या फर्स्ट टाइम खाएको, एकदम दामी।
First time. अँ ठिक छ है टेस्ट,
तपाईँहरूले पनि आएर यसो टेस्ट गर्नुहोस्, एकदम दामी लाग्यो मलाई एकदम।
एकदम एकदम। अनि यहाँ उहाँको चाहिँ आफ्नो च्यानल पनि रहेछ। च्यानलको नाम
मधु सुब्बै छ मेरो पेज,
मधु सुब्बा। तपाईँ यताउति पनि गर्नुहुन्छ क्या हौ?
सबै गर्छु नि।
कहाँ हो खास तपाईँको ऊ मन्दिर?
माता
मेरो वहीँ हो, उसमै आलुबारीमै हो, जोरबङ्गला आलुबारी।
मधु भन्नु
जोरबङ्गला आलुबारीमा चाहिँ तपाईँको मन्दिर छ?
गुम्बा दिनु यता
हजुर, मन्दिर छ त।
ए धेरै आउँछ होला है मान्छे त है।
मान्छे
आउँछ आउँछ। अघि बिहान पनि त्यस मान्छेहरू आएको थिएन चाहिँ हामी छिटो आउनु पऱ्यो
अलिक ढिलो भयो नि,
अच्छा अच्छा, तपाईँ चाहिँ प्योर भेज?
भन्थ्यो नि त। म चाहिँ खास बाहिर कहीँ पनि खाँदिनँ, अझ फर्स्ट टाइम खाएको।
अच्छा, यहाँ चाहिँ तपाईँले त्यस्तो उयो नसोच्नु कि हामी चाहिँ प्योर भेजलाई
हजुर हजुर, त्यही भएर।
अलिकति मात्रै भाइ, ल ज्यादा होइन।
पनि क्या
अँ
अघि मैले उयो खाइहालेँ नि त, गयो भने नि कि
एकदमै हामीले ध्यान दिएर,
हाम्रो चाहिँ भाँडा अर्को अर्कै छ।
अँ
भाँडा अर्कै चुला अर्कै छ हो।
अँ
र अब हामी त मासु मांस खाइहाल्छौँ, प्योर भेजको लागि
हजुर
होइन
चाहिँ तपाईँलाई घिउ दही राखिदिएको छु, त्यो पनि एकदम यही गाउँको, बजारको होइन यो घिउ दही, गाउँकै हो यो
हजुर। अँ
फेरि आज भन्दा पनि फर्स्ट टाइम भाइकोमा मात्रै खाएको होला यहाँ आएर, नभए
लोकल।
कहीँ खाँदिनँ नि म बाहिर, कहीँ पनि खाँदिनँ।
कहीँ खाँदैन, न बिहामा खान्छ न के
एकदम एकदम।
आफ्नै छोराको बिहा त खाइनँ।
हो नि, बिचरा सन्दैन नि त है।
भाइ
हुँदैन नि।
अब बिहाहरूमा त ठुलो क्वान्टिटीमा बनिन्छ, त्यो त अब हामीले भन्नु सकिँदैन।
हजुर, त्यही
तर अब यहाँ चाहिँ मैले नै के गरेँ भन्दा चाहिँ म फिल गर्छु मान्छेको क्या, प्योर भेजले हामीसँग उनीहरू नघिनाउँदैन, तर सन्दैन जिउले। त्यो भएर चाहिँ मैले यहाँ चुल्हा पनि अलग राखेको छु हो।
बिमार हुन्छ नि त।
अन्त हामी त मासुहरू खान्छौँ भने उहाँहरूलाई चाहिँ घिउ दुध दहीको बन्दोबस्त गरेको। यहाँ मेरोमा डेली नै आउँछ डायरी, यो एकजनाले दुध उठाउँछ कि हाम्रो साथीले, उसले पहिला चाहिँ यो चिज उता बजारतिरै लगेर बेच्दै थियो, आजकल चाहिँ मलाई दिन्छ।
अच्छा,
मलाई देऊ न भनेको नि, मेरोमा पनि त मान्छे आइबस्छ हो, नजिक पनि उसलाई पनि फाइदै छ अहिले हो।
नजिक पनि किन बजारमा।
ल लिँदै गर्नुहोस् मजाले, ल हुन्छ।
Thank you भाइ।